यहाँहरू सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। म सिधै वचनमा जान्छु है ल। हामी मानिसहरूले नि यो संसारमा रहन्जेलसम्म मानिसहरूले स्वर्गको बाटोहरू खोजिरहेको हुन्छ, स्वर्ग जानुको लागि बाटोहरू खोजिरहेको हुन्छ। घरि कसले के खोज्छ, घरि के मन्दिर है, मस्जिद, गुम्बाहरू गइरहेको हुन्छ। तर हाम्रो प्रभुले के भन्नुभएको छ थाहा छ? म जाने बाटो तिमीहरूलाई थाहा छ भनिसकेको छ।
यस।
है। यूहन्ना 14मा तपाईँले हेर्नुभयो भने नि, मेरो पिता घरमा बस्ने ठाउँहरू धेरै छन्, तिमीहरूको निम्ति ठाउँ तयार गर्न गइरहेको छु। ठाउँ तयार भएपछि म तिमीहरूलाई लिन आउनेछु। जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। म जाने ठाउँ तिमीहरूलाई पनि थाहा छ भनिसक्नु भएको छ। अन्त हामी सबैलाई चाहिँ स्वर्ग जाने ठाउँ हामीलाई थाहा भइसकेको छ है। यानि कि अनन्त जीवन हामीलाई धर्मशास्त्रबाट हामीले बुझिसकेको छौँ, हामीलाई दिइसकेको छ जीवित वचनबाट। र प्रभुले हामीलाई बाटो सत्य जीवन म नै हो, मद्वारा बाहेक पिताका कोही पनि जान सक्दैन पनि भनिसक्नु भएको छ होइन। तर एक ठाउँमा नि प्रभुलाई एउटा व्यक्तिले यस्तो सोधेको रहेछ कि सायद उसले सुनेको थिएन के हो प्रभुको वचन कि के थियो। एक ठाउँमा यसो भनेको रहेछ क्या प्रभुलाई, प्रभु अनन्त जीवन पाउनुलाई के गर्नुपर्छ भनेर सोधेको रहेछ क्या है। यानि कि स्वर्ग जानुको लागि चाहिँ के गर्नु पर्दो रहेछ भन्नु खोजेको कि होइन भन्नुहोस् त। अनन्त जीवन प्राप्त गर्नुलाई चाहिँ के गर्नुपर्छ भनेर भनेको रहेछ। अन्त म तपाईँहरूलाई एकपल्ट नि यूहन्नाको पुस्तक 18:18देखिको म पढ्छु, सर पढ्छु है, त्यसपछि हामी जानेछौँ। लुकाको पुस्तक 18:18, तपाईँले मत्तीमा पनि पाउनुहुन्छ, मर्कुसमा पनि पाउनुहुन्छ यो पुस्तक। यो प्रभुले यो धनी युवकसँग उहाँको कुरा भएको 18:18मा के भनेको छ भने नि सुन्नुहोस् ल। शीर्षक धनी शासक छ। कोही एकजना शासकले येशूलाई यसो भनेर सोधे, हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ भन्नुहोस् है। म सर पढ्छु ल पहिला। येशूले तिनलाई भन्नुभयो, तिमी मलाई किन असल भन्दछौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटा गवाही नदिनु, आफ्ना बुबा र आमाको आदर गर्नु। तिनले भने, यी सब त मैले मेरो युवावस्थादेखि नै पालन गरेको छु। यो सुनेपछि येशूले तिनलाई फेरि भन्नुभयो, तिमीलाई अझ एक कुराको अभाव छ, अझ एक कुराको अभाव छ। तिमीसँग भएका जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ, र आऊ मेरो पछि लाग। र यो कुरा सुनेर ती शासक अति उदास भए, किनभने तिनी अत्यन्त धनी थिए। 24मा अनि येशूले तिनलाई हेरेर भन्नुभयो, धन सम्पत्ति हुनेहरूलाई परमेश्वरको राज्यभित्र प्रवेश गर्न अति गाह्रो छ, किनभने धनी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा त ऊँटलाई सियोको नात्रीभित्र छिर्नु सजिलो छ। अनि सुन्नेहरूले भने त्यसपछि है, तब कसको उद्धार हुन सक्छ त? यीशुले भन्नुभयो, उहाँलाई भन्नुभयो, मानिसहरूका लागि त मानिसहरूको लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ।
आमेन।
28मा तब पत्रुसले भने, हेर्नुहोस्, आफ्नो घरबार छोडेर हामी तपाईँको पछि लागेका छौँ। तब उहाँले तिमीलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले घर वा पत्नी वा दाजुभाइ वा आमा बुबा अथवा छोराछोरीलाई परमेश्वरको राज्यको निम्ति त्याग्छ, त्यसले यसै समयमा धेरै बढी प्रतिफल पाउनेछ र आउने युगमा अनन्त जीवन प्राप्त गर्नेछ।
आमेन।
आमेन। आउनुहोस् हामी वचनको अगुवाईले प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। प्रभु, तपाईँले जसरी 2000 वर्ष अगाडि चेलाहरूलाई प्रभु तपाईँले प्रचार गर्नुहुँदा, तपाईँले शिक्षा दिनुहुँदाखेरि प्रभु तपाईँले चेलाहरूको समझ जसरी तपाईँले खोलिदिनु भयो, त्यसरी नै आज यस ठाउँमा प्रभु चाहिँ आज तपाईँको जीवित वचनबाट प्रभु आज हामी ठोस भोजन प्राप्त गरेर प्रभु आज त्यो शक्ति र सामर्थ्यमा हिँड्नुको लागि तपाईँ पवित्र आत्माले आज हामीलाई सहायता गर्नु। एक एकवटा वचनको अर्थले प्रभु आज हामीलाई भर्नुहोस् प्रभु, ताकि हामी चाहिँ सुन्ने मात्रै होइन तर तपाईँको वचनअनुसार हामी हिँड्न सकेको हौँ, जसद्वारा चाहिँ तपाईँको महिमा भएको होस् प्रभु। म आफूलाई तपाईँ चरणमा राख्दछु। मेरो समझ शक्ति बुद्धि ज्ञानहरूलाई म रद्द गर्दै तपाईँ पवित्र आत्मामा म भरोसा राख्दै बिन्ती प्रार्थना चढाउँदैछु येशू ख्रीष्टको नाममा। म फेरि पनि के भन्न चाहन्छु भने नि, हामीलाई परमेश्वरले के को लागि बनाउनु भएको छ, हाम्रो लागि परमेश्वरले के को लागि निर्माण गर्नुभएको छ, के को लागि बनाउनु भएको छ हामीलाई है, उहाँको महिमा गर्नुको लागि हामीले बनाउनु भएको छ। यशायाह 43:7 कसैले पढिदिनुहोस् त। यशायाह 43:7 हामीलाई किन परमेश्वरले बनाउनु भएको छ भन्ने कुरो छ त्यहाँनिर हामी पाउँछौँ। छोटो छ तर स्ट्रेट टु the point, पोइन्टमा छ। यो कुरो चाहिँ हामीले नबुझोस्, लामो भयो भने हामी अल्मलिन्छौँ, तर छोटो वचन छ भने हाम्रो विषयमा परमेश्वरले किन बनाउनु भयो, हामीले त्यो छोटो भएको कारण हामी बुझ्छौँ, त्यसको व्याख्या गरिराख्नु पर्दैन। त्यति साह्रो सिम्पल छ यो वचन। पढिदिनुहोस् त कसैले यशायाह 43:7। उहाँको महिमा गर्नको लागि हामीले सृष्टि गर्नुभएको, जसको आकार चाहिँ परमेश्वरले हामीलाई रच्नु भएको हो। यो कुरा हामी कहिले पनि बिर्सिनु हुँदैन। त्यसै कारण आज हामीले चाहिँ यो कुरो चाहिँ हाम्रो विश्वासी जीवनमा चाहिँ हामीले यसलाई चाहिँ एकदमै सधैँभरि राखिराख्नुपर्छ। त्यसपछि चाहिँ हामीले के भन्नुपर्छ आफूलाई, म चाहिँ मामुली व्यक्ति होइन, म चाहिँ साधारण होइन, म साधारण व्यक्ति होइन है। त्यसले गर्दाखेरि अब परमेश्वरले हामीबाट के चाहनुहुन्छ? अब यहाँबाट उदाहरण हेर्नुहोस् है, अनन्त जीवन पाउनलाई म के गर्नु? आज यहाँ कतिजनाको प्रश्न पनि आइरहेको होला, ए अनन्त जीवन पाउनुको लागि चाहिँ यो पनि पो रहेछ त एउटा भनेर हामी सोधिरहेको होला एकले अर्कालाई। यो वचन तपाईँहरूको बिचमा आएपछि अब यहाँ बताउनुहुन्छ के भनेको यो। त्यसपछि ती धनी युवकले त्यसरी भन्दछ, प्रभु अनन्त जीवन पाउनुलाई के गर्नुपर्छ मैले भन्दाखेरि चाहिँ प्रभुले के भन्नुभयो त 19मा येशूले तिनलाई भन्नुभयो, तिमी मलाई किन असल भन्नु, किनभने सिद्ध भनेको चाहिँ प्रभु परमेश्वर मात्रै हुनुहुन्छ है, पिता मात्रै हुनुहुन्छ, परमेश्वर बाहेक असल कोही छैन। तिमी आज्ञाहरू त मान्द जान्दछौ, व्यभिचार नगर, हत्या नगर, चोरी नगर्नु, झुटा गवाही नदिनु, आफ्नो बुबा र आमाको आदर गर्नु। यो सबै हामीलाई आज्ञा थाहा छ कि छैन? हामीलाई यो सन्डे स्कुलदेखिको बताइरहेको। यदि हामी बिचमा प्रभुलाई विश्वास गर्छ भने हामीलाई सुरुमा हाम्रो अगुवाहरूले हामी ग्रहण गर्दाखेरिको प्रभुमा आउँदाखेरिको यो कुरो हामीले बताइरहेको छ हामीलाई। भनेपछि यो कुरोहरूको हामी आज्ञा पालन गरि नै रहेको छौँ। पालन गरेको छौँ कि छैन हामीले भन्नुहोस् त? यो त हामी त पालन गरिरहेको छौँ नि, तर यति मात्रैले अनन्त जीवन पाउने रहेछ त? याद गर्नुहोस्, यति मात्रैले अनन्त जीवन पाउने रहेछ भने प्रभुले यहाँनिर बताउने थिएन। के भन्नुभएछ प्रभुले? तिनले भने यो सब त मैले मेरो युवावस्थादेखि नै पालन गरेको छु। आज हामी यही भनिरहेको छु, व्यभिचार नगर्नु, हत्या नगर्नु, चोरी नगर्नु, यो नगर्नु, नराम्रो नगर्नु, प्रभुको पालन गर्नु, प्रभुलाई प्रेम गर्नु, त्यो सबै गर्नु त हामी अहिले सबै भन्छौँ। ए त्यो त गरिरहेको छु त हामीले भनिरहेछ, हामीले प्रचारकले पनि भनिरहेको छ, एउटा भर्खर विश्वासीले पनि भनेको छ, सबैले भनिरहेको छ, पवित्र हिँड्नेले पनि भनिरहेको छ, लापरवाही जीवन हिँड्नेले पनि भनिरहेको छ यो कुरो त। त्यसले विश्वासी भयो त यो त पालन गर्नै पर्छ, तर यति मात्रैले हुँदैन। सुन्नुहोस् प्रियहरू, यो सुनेपछि येशूले के भन्नुभयो? म त यो सबै पालन गरिरहेको छु, 10 आज्ञा पालन गरिरहेको छु त मैले त, चर्चमा मैले जे कुरोहरू सिकाइरहेको छु त्यो आज्ञा पालन गरिरहेको छु त मैले त, पास्टरले भनेको कुरोहरू त पालन गरिरहेको छु त भन्दाखेरि चाहिँ प्रभुले के भन्नुभएको छ भने, यो सुनेपछि येशूले तिनलाई भन्नुभयो, तिमीलाई अझ एक कुराको अभाव छ, तिमीलाई अझै एक कुराको अभाव छ। तपाईँ हामीमा यो एक कुराको अभाव छ भने हामीले आफूलाई जाँचौँ। म भन्दिनँ तपाईँहरूलाई, म यो कुरो यो वचनबाट म भन्दिनँ तपाईँमा यो अभाव छ, यो गर्नै पर्छ त म भन्दिनँ, तर आफै वचनले तपाईँलाई जाँचोस्। किन चाहिँ विश्वास चाहिँ सुनाइबाट आउँछ, सुनाइ चाहिँ परमेश्वरको वचनबाट आउँदछ है। त्यसले गर्दाखेरिको तपाईँ हामी आफूले सोधौँ है, तिमीमा अझै एउटा अभाव छ, के त? तिमीसँग भएका जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ र आऊ र मेरो पछि लाग। कति गाह्रो छ है, कति गाह्रो कुरो भनेर प्रभुले त तिमीमा भएको सबै कुरो बेचेर म पछि लाग, म पछि लाग र तिमीले के पाउनेछौ? स्वर्गमा धन हुनेछ तिम्रो। सुन्नुहोस् प्रभुले किन हामीलाई भन्नु, अब अहिलेको समयमा प्रभुलाई थाहा थियो हामीलाई यो भयङ्कर गाह्रो पर्छ हामीलाई भनेर प्रभुलाई थाहा थियो। प्रभुले किन यो हामीलाई भनिराख्नु भएको छ भन्दाखेरिको नि आज तपाईँ हामीले दिनु सक्ने चाहिँ के छ? सम्पत्ति त हामीले डङ्गै धोती न टोपी भएर टाकटुक है जिरोमा भएर सेवा गर्नु त हामीलाई गाह्रो पर्छ, किनभने हाम्रो परिवार पनि पाल्नुपर्छ, किनभने हाम्रो पनि आफ्नो अस्तित्व छ, यहाँनिर मेटेरियल्स कुरो पनि भौतिक कुरो पनि खाँचो छ, तर यो त गर्नु हामीलाई गाह्रो पर्छ। तर सोच्नुहोस् हामीले सक्नु सक्ने कुरो चाहिँ के रहेछ, हामीले सक्ने चाहिँ के चाहिँ रहेछ? र प्रभुले त यति साह्रो हामीबाट चाहनुभएको छ, तर हामी त यतिको त गर्नु सक्दैनौँ, यहाँसम्म हामी त पुग्नु सक्दैनौँ, तर मैले गर्नु सक्ने चाहिँ के रहेछु त? किनभने अनन्त जीवन पाउनुको लागि चाहिँ यो गर्नुपर्छ भनेको छ है प्रभु। तिमीमा अझै एउटा बाँकी छ। मण्डलीमा हामीले सिकेको कुरोहरू हामीले गरिरहेको छौँ, तर तिमीमा अझै एउटा बाँकी छ। त्यो चाहिँ के हो? अब म बताउँदैछु प्रभु, हेर्नुहोस् है। र तिमीलाई स्वर्गमा धन हुनेछ र आऊ र मेरो पछि लाग। र यो कुरा सुनेर ती शासक अति उदास भए, किनभने तिनी अत्यन्त धनी थिए। उसलाई अल्झाउनु किन उदास भए? किनभने उसले त्यो गर्नु सक्दैन थियो, उसले त्यो सम्पत्तिसित उसले चाहिँ नि के अरे छुट्टिनु सक्दैन थियो ऊ। आज तपाईँ हामी पनि सम्पत्ति त यति भयङ्कर सम्पत्ति त नहोला, तर कतिवटा कुरो तपाईँ हामीमा छ जुन कुरोसित आज हामीले प्रभुले चाहेको कुरोहरूबाट आज हामीले छुट्टिनु हामी सकेको छैनौँ। प्रभुले दिनुपर्ने कुरोहरूबाट आज हामीले छुट्टिनु सकेको छैनौँ। प्रभुलाई दिनुपर्ने कुरोहरूबाट हामी छुट्टिनु सकेको छैनौँ। जसरी त्यो धनी युवकले सम्पत्ति धेरै थियो उसमा, त्यसै उसले दिनु सक्दैन थियो, त्यसो भए ऊ निराश भयो। अब के हुन्छ हेर्नुहोस् त। अनि येशूले तिनलाई हेरेर भन्नुभयो, धन सम्पत्ति हुनेहरूलाई परमेश्वरको राज्यभित्र प्रवेश गर्न कति गाह्रो छ, किनभने धनी मानिसलाई परमेश्वरको राज्यमा प्रवेश गर्नुभन्दा त, अब एउटा तुलना गरेको छ, कम्पेरिजन गरेको छ है, धनी मान्छेलाई नि स्वर्गको राज्यभित्र छिर्नुभन्दा त नि बरु सियोको नात्रीबाट बरु ऊँट बरु छिर्छ भन्छ। त्यो त हुनै नहुने कुरो हो नि त, इम्पोसिबल कुरो हो नि त त्यो त हो। सियोको नात्रीबाट कहीँ ऊँट छिर्छ? आज यो उमेरमा एउटा सियो धागो हाल्नु त गाह्रो साह्रो पर्छ। आज मैले बटन सिलाएर आएको है, सिलाउनु भन्दा बरु छिराउनु टाइम लाग्यो क्या मलाई धागो। इम्पोसिबल कुरो प्रभुले भन्छ, बरु धनी मान्छे नि स्वर्ग जाने, तर ऊँट चाहिँ नि सियोबाट छिर्छ। यो चाहिँ नहुने कुरो भनेको प्रभुले किन भन्नुहुँदैछ? प्रभुले यो दृष्टान्त प्रभुले किन बताइराख्नु भएको छ? किन बताइराख्नु भएको छ? किनभने नि परमेश्वरमा अन्त के भनेको छ है, छक्क पऱ्यो त्यहाँनिर। यहाँसम्म कि चेलाहरू धरि छक्क पऱ्यो, पत्रुसहरू धरि छक्क पऱ्यो। जो त्यो प्रभुसँग हिँडिरहेछ, उहाँको टिचिङहरू फलो गरिरहेछ, प्रभुको आश्चर्य कामहरू देखिरहेछ, तिनीहरू पनि छक्क पऱ्यो। पत्रुसले के भनेछ है, अनि सुन्नेहरूले भने तब कसको उद्धार हुन सक्छ त? अब यहाँ त कसैको उद्धार नहोला जस्तो भयो त अन्त प्रभुको टिचिङ अनुसार त। अब त्यहाँनिर सङ्कष्ट आयो, चिन्ता आयो, ल कोही पनि छिर्नु सक्दैन त भनेपछि त अरूले सुन्ने भने त त्यसो त को चाहिँ छिर्छ त? को चाहिँ अनन्त जीवन पाउँछ त? कसले चाहिँ अनन्त जीवन पाउँदछ त? को चाहिँ स्वर्गको राज्यमा छिर्छ त भन्दाखेरि चाहिँ के भनेको छ? उहाँले भन्नुभयो, मानिसहरूको लागि जे असम्भव छ, मानिसको लागि जे असम्भव छ त्यो परमेश्वरको लागि सम्भव छ। आमेन। आज के भनेको यहाँनिर? ऊ चाहिँ छिर्नु सक्छ स्वर्गको राज्यमा, धनी मानिस छिर्नु सक्दैन। तर परमेश्वरले के भन्छ, मानिसको जे असम्भव छ परमेश्वरले त्यो सम्भव छ। जे असम्भव मानिसमा छ परमेश्वरमा त्यो सम्भव छ। अब परमेश्वरमा हामीले दिनु नसकेको कुरोहरू, आज हामीले हाम्रो लागि राखेको कुरो, अल्झाउने कुरोहरू, भाइले भन्नुभयो नि, मैले टाकटुक आपाले मलाई भन्नुभयो टाकटुक छोडेर म हिँडिहालेँ भन्नु भनेन हो। अनि एकजनाले आमिन पनि भन्नुभएछ तपाईँले। अब सुन्नुहोस् है, टाकटुक छोडेर हिँड्नु हामीलाई गाह्रो पर्छ, तर हामीसित जे छ नि तपाईँ यतिखेर सम्झिरहेको होला, अबुई कसरी हिँड्नु, मेरो त घरमा त मेरो त मैले अस्तिदेखि तपाईँहरूलाई के भन्दैछु, एउटा के अरे बाइबल क्लास आउँदैछ, 5 महिनाको महिनामा 3 दिन मात्रै जानुपर्ने एउटा आउँदैछ। मलाई यो मौका छोपेर पनि प्रभुले यो वचन तपाईँहरूलाई दिनुभएको छ। विशेष प्रेयर टावरलाई मैले फोकस गरेँ, नेपाल धरानको प्रेयर टावरलाई म फोकस गरेर भन्दैछु, प्रभुले त्यो मौका दिनुहुँदैछ। हेर्नुहोस्, हाँस्नु पनि हुँदैछ, तपाईँ गरिसक्नु भएको होला है। तपाईँ सम्झिनु होला मेरो घरमा यो छ, महिनामा 3 दिन कहाँ म दुई रात कहाँ बसेर बस्नु सक्छु, 2 रात बस्नुपर्छ, 2 रात कहाँ बस्नु, मेरो त यो छ त्यो छ, दुई म त हुँदैन। तर परमेश्वरमा चाहिँ सम्भव छ। आमेन। त्यही कुरो भनेको। तर तपाईँले चाहिँ छोड्नु चाहिँ सक्नु पर्यो, परमेश्वरमा चाहिँ सम्भव छ। पैसा लाग्दैन। तपाईँले यति यो तपाईँले बाइबल ट्रेनिङ गर्नुभयो भने नि तपाईँको नि कमसे कम 5,000 6,000 अहिलेको जमानामा लाग्छ। बस्नु पर्यो, खानु लाउनु, शिक्षा टिचरलाई दिने भन्ने सबै गरेर। तर त्यहाँनिर चाहिँ नि कति लाग्छ थाहा छ? उल्टा तपाईँहरूलाई नि गाडी भाडा पनि दिनुहुन्छ। अनि त्यस्तो मौका हुँदा पनि म यहाँबाट नकराउनु दिनरात मेरो प्रिय प्रेयर टावरहरूलाई यो पाओस् भनेर, नगुमाओस् भनेर म नकराउनु त यहाँबाट हो। अझै मैले त लबिङको लागि त पास्टरलाई मैले भनिरहेको छु, पास्टर तपाईँले भनिदिनु नि भनिदिनु नै भनिरहेको छु मैले। यो मौका होइन दिदी, उहाँको चर्चको टाकटुक गइसक्यो अहिलेसम्म। हाम्रो यहाँबाट नि 2जना जानुभएको छ, एकजना हाम्रो सुविधार साथ जानुभएको छ, एकजना हाम्रो दिदी जानुभएको छ। दिदी तपाईँहरूलाई कस्तो लाग्यो त्यहाँको क्लासहरू?
एकदम राम्रो छ।
हो, कतिवटा नजानेको कुरो रहेछु भन्ने थाहा भयो कि भएन तपाईँहरूलाई?
हजुर। वजन च्याङ्गै बुझिन्छ क्या कति।
अन्त अहिलेसम्म त म त धेरै कुरो जानेको रहेछु, तर अब यस्तो पो रहेछ भन्ने हुन्छ। हेर्नु, अब वचनमा चाहिँ किन जानु पर्दछ त हामी भन्ने कुरोहरू हेर्नुहोस्, किन चाहिँ वचन चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट हो? अघि भाइले भन्नुभयो एजराको बारेमा, मलाई पनि दामी लाग्छ एजराको। मेरो नातिको नामै एजरा राख्दैछु मैले त होइन, मेरो मिसेसले राखिदिनु भयो एजरा। एजराले नि एउटा कुरो गरेको छ नि भाइ, लेबीहरूलाई 13जना लेबीहरूलाई नि व्यवस्था सिकाएको छ पहिला क्या है। यरूशलेममा बन्दीबाट पछि फर्केर जाँदा व्यवस्था बिर्सिसकेको थियो। एजरा चाहिँ शास्त्री थियो है, अध्यापक, उसले चाहिँ सिकाउने थियो, पोख्त थियो। उसले चाहिँ सिकाएर लेबीहरूलाई सिकाएर त्यहाँबाट चाहिँ तिनीहरू चाहिँ इस्राएलीहरूलाई चाहिँ सिकाउने काम गरेको थियो, व्यवस्था सिकाएको थियो। बिर्सेको थियो, 70 वर्षमा कैदमा थियो उनीहरू। अन्त एजराले चाहिँ त्यो काम गरेको हामी विद्वान व्यक्ति हो, प्राध्यापक भनेको छ उसलाई बाइबलमा। र त्यो मान्छेले चाहिँ के गरेको छ भने, कस्तो मान्छे भेला गरेको छ भन्नु न, इजरायलीहरूलाई भेला गरेको छ। ऊ चाहिँ माथिल्लो ठाउँमा उभिएको छ। एजरा र नेहेमिया चाहिँ झन्डै सँगसँगै यिनीहरू समकालीनहरू छ होइन भाइ है, सँगसँगै यिनीहरूले चाहिँ प्रभुको मुभमेन्ट फैलाएको छ, बिर्सेको कुराहरू ल्याएको छ। अग्लो ठाउँमा उभिएर उसले चाहिँ प्रचार गरेको छ। प्रचार गर्दाखेरि चाहिँ कस्तो मान्छे बिर्सेको व्यवस्था पुस्तक चाहिँ पढाएको छ उसले चाहिँ है। कस्तोलाई पढाएको छ भने नि के भनेको छ त्यहाँनिर चाहिँ सुनेको कुरा बुझ्ने, यहाँनिर सबै भेला हो, अब सुनेको कुरा बुझ्नेहरू तिमीहरूको अगाडि चाहिँ व्यवस्था पढिँदैछ, तिमीहरूलाई चाहिँ नियमहरू सिकाउँदैछ, धर्मशास्त्रबाट पढिँदैछ, र जतिजनाले नि सुन्नु सक्छ र बुझ्छ नि तिनीहरू भेला हो भनेको छ। लेख्नु जान्ने, नोट लिनु जान्ने, पढ्नु जान्नेहरू मात्रै आऊ भनेको छैन, सुन्ने र बुझ्ने। त्यसपछि के भनेको छ अलिकता, तिनीहरूले सुनेको कुरा बुझेर धुरु धुरु रुए भनेको छ। किन रुए? किनभने सम्पूर्ण इतिहास बताइदिएको छ त्यहाँनिर। हामी त्यत्रो है के अरे दासत्वबाट हामीलाई निकालेको रहेछ, हामीलाई मन्ना दिएको रहेछ, 40 वर्षमा पालेको छ, हामी बाघी भए तापनि परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ, हामीलाई नाश गर्नुभएको रहेछ, हामीलाई फेरि पनि कैदमा गए तापनि अटेरी प्रभुले घरिघरि हामीलाई भन्दा पनि अगमवक्ताहरू पठाउँदा पनि हामी अटेरी भएर कैदमा गएर फेरि पनि हामी चाहिँ कैदबाट हामीलाई छुटकारा गरेर ल्याएर आएर चाहिँ हामीलाई चाहिँ स्थापित गर्नुभएको छ आमामो भनेर रुको छ। र एजराले के भनेको छ, यो रुने समय होइन, तर यो चाहिँ आनन्द मनाउने समय। त्यस कारण परमेश्वरको आनन्द चाहिँ मेरो बल हो। नेहेमिया 8:10 होइन, जसन मनाऊ, सबैलाई खाना बाँड, सबैलाई एउटा के अरे भोजे गर, किनभने परमेश्वरको व्यवस्था फेरि फर्केर आएको छ, तिमीले बुझेको छ, बुझ्नु पर्दछ, बुझ्नु पर्दछ। आज हामी जान्नु पर्दछ। हो, हामीलाई कतिजना इतिहासभरि हामी देख्दछौँ। अब हामी कतिजना यहाँनिर तपाईँ हामीलाई एउटा कुरो थाहा छैन होला, हामी विश्वासी भन्छौँ, तर सृष्टि जब आदमको बगैँचा परमेश्वरले सृष्टि गर्नुभयो, आकाश र पृथ्वी सृष्टि गर्नुभयो, मान्छे सृष्टि गर्नुभएकोदेखिको अहिलेसम्म 2025 हो, अहिलेसम्म कति हजार वर्ष बितिसक्यो कतिजनालाई थाहा छैन होला। यो महत्त्वपूर्ण कुरो हो कि होइन भन्नुहोस् त? कति हजार बित्यो?
2025।
हजार?
2025।
त्यो त यीशु क्रिस्टको स्वर्गारोहण भएकोदेखिको त हेत्तेरिका विद्यार्थीहरू तपाईँले
6,500 वर्ष।
सुन्नुहोस् त, कति भन्नु होला है?
6,500 वर्ष।
6,500 वर्ष। सबैले भन्नुहोस् त, 6,500 वर्ष। ठ्याक्कै हामी भन्नु सक्दैनौँ, तर 500, 100, 600, 700 वर्ष तलमाथि हुनसक्छ, किनभने एकदमै लामो समय भएकोले गर्दा। यो कुरोहरू हामीले बुझ्नु महत्त्वपूर्ण छ कि छैन? सृष्टिको कुरो बुझ्नु आवश्यक छ कि छैन है? तर तपाईँले क्विजमा एक्जाममा लेख्दाखेरि तपाईँको रङ भएको छ नि, फेरि 6000 वर्ष लगभग, कतिले 6500 पनि भन्छ है, लगभग तलमाथि छ। यो चाहिँ आफ्नो आफ्नो सिद्धान्तहरू छ। अब हेर्नुहोस् है त, अब यहाँनिर के भनेको छ प्रभुले? तब उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दैछु, जसले, अब पत्रुसले भन्छ, लु पत्रुसले भन्छ, तब पत्रुसले भन्यो, हेर्नुहोस्, आफ्नो घरबार छोडेर हामी तपाईँको पछि लाग्यो। ला पत्रुसलाई पनि डर भयो अब, ला प्रभुले पनि सबै बरु सियोमा के अरे ऊँट छिर्छ तर धनी मान्छे छिर्दैन भनेर पत्रुसले पनि, अरे हामी पनि त तपाईँको छोडेको छौँ नि त, तपाईँको लागि सबै छोडेको छौँ नि त, हाम्रो चाहिँ के हुने भयो भन्नु खोजेको हो नि त हो। चेलाहरू त्यो धरी त्यहाँनिर डराइरहेछ। साँच्चै पत्रुसले त्यसो भन्दाखेरि के हुन्छ, आफ्नो घरबार छोडेर हामी तपाईँको पछि लागेका छौँ। तब उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दैछु, जसले घर वा पत्नी वा दाजुभाइ वा आमा बाबु वा छोराछोरीलाई परमेश्वरको राज्यको निम्ति त्याग्छ, त्यसले यस समयमा धेरै बढी प्रतिफल पाउनेछ यस समयमा, र आउने युगमा अनन्त जीवन प्राप्त गर्नेछ। आमेन। 2 in 1 हो कि होइन? यो समयमा पनि र आउनु समयमा पनि अनन्त जीवनमा पनि उसले चाहिँ सबै कुरो प्राप्त गर्नेछ। आमेन। अब यहाँनिर हामी के देख्छौँ भने नि, पत्नीहरू छोराछोरीहरू छोड्नु त हामी सक्दैनौँ नि त, हो, गाह्रो पर्छ नि त हामीलाई। तर त्यो समयमा चाहिँ आज पत्रुसको मात्रै त्यहाँनिर श्रीमती भएको हामी देख्दैछौँ, अरूको उल्लेख गरेको हामी पाउँदैनौँ है। र पनि उसले सबै छोडेर गइदिएको छ। र मैले चाहिँ आज जोड दिनु खोजेको चाहिँ के हो भने नि, आज हामीले यो सब त हामीले त्याग्नु परेको छैन नि त, हो परेको छ त, सम्पत्तिहरू घरबार टाकटुक त्याग्नु परेको छ त। तर हामीसित जे छ प्रभुको निम्ति हामीले समय, विशेष गरिकन प्रभुको निम्ति आज हामीले उहाँको वचनको शिक्षामा जानुको लागि हामीले के के त्याग गर्नुपर्ने छ, यति चाहिँ हामी त्याग गर्नु सक्छौँ कि सक्दैनौँ? किनभने वचन चाहिँ त्यहाँबाट नि यही सन्दर्भमा नि मर्कुस 10:30-31, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइ, दिदीबहिनी, आमा, छोराछोरी र जग्गा जमिन यसै समयमा पाउनेछ। त्यो चाहिँ आशिषको कुरोहरू हो, भौतिक कुरोको आशिष हो यो चाहिँ। त्यसपछि त्यति मात्रै होइन, अनि आउँदो युगमा अनन्त जीवन पाउनेछ भनेको छ। 31मा डर लाग्दो छ। 31मा के छ, के लेखेको छ 31मा? तर धेरै पहिला हुनेहरू पछिल्ला र पछिल्ला हुनेहरू चाहिँ पहिला हुनेछ। के भनेको यो? धेरै भन्ने शब्द निकालेको छ। धेरै चाहिँ पहिला हुनेहरू चाहिँ के हुनेछ अरे? लास्टमा हुनेछ। तर जो चाहिँ पहिला चाहिँ लास्टमा छ नि, तिनीहरू चाहिँ पछि चाहिँ के हुनेछ? अघि हुनेछ। संसारको जति पनि भौतिक कुरोमा हामी अघि छौँ नि, सबै कुरो हामीले हासिल गर्नुलाई चाहिँ हामी चाहिँ अघि अघि सबै हासिल गरेको छौँ नि, त्यसमा हामी चाहिँ एकदमै सफल भएको छौँ नि, त्यो चाहिँ पछि चाहिँ के हुन्छ अरे? लास्ट।
लाइनमा लास्ट हुन्छ, लाइनमा पनि हुन्छ कि हुँदैन, बुझ्नुहुँदैछ? तर जो चाहिँ संसारको सम्पत्तिहरूबाट चाहिँ हामी चाहिँ सही संसारको थोकहरू हामीले थुपार्नुबाट जति पनि हामी चाहिँ पछि भएको छौँ नि हामी, तिनीहरू चाहिँ पछि के हुन्छ स्वर्गमा? याद गर्नुहोस्, याद गर्नुहोस्। अन्त विशेष गरिकन आज तपाईँहरूको बिचमा मैले उभिएको कारण चाहिँ नि, आज यो जुन हामीलाई मौका आएको छ अहिले, यो हाम्रो स्कुल खडा भएको तपाईँको 13 वर्ष भइसक्यो है। यहाँबाट 930 जना जति विद्यार्थीहरू दीक्षान्तरित भएर गइसकेको छ। हाम्रो सानो हो यो चाहिँ, भर्खर प्रभुमा हुर्किँदै गरेको। तर हामी देख्छौँ कि पुरानो विश्वासीहरू पनि जग हल्लिसकेको छ, जग बसालेको छैन। हामी एकैचोटि माथि उम्रेकोहरू छौँ, तर हामी चाहिँ जग चाहिँ बसालेको हुनुपर्दछ। जग बसाल्नुको लागि चाहिँ यो ठाउँ तपाईँहरूको लागि एकदमै ठिक छ। हामी समय, हामी यो भन्छौँ त्यो भन्छौँ, मेरो सुँगुर कसले हेरिदिने, मेरो यो कसले हेरिदिने, मेरो बाख्रा कसले हेरिदिने, मेरो नानीहरू कसले हेरिदिने, के हेरिदिने, असम्भव कुरो हो यो। तर परमेश्वरमा जे असम्भव छ नि, मानिसमा जे असम्भव छ नि, तपाईँमा जे असम्भव भइरहेको छ नि, त्यो परमेश्वरमा चाहिँ सम्भव छ नि। अनि त्यही कुरो प्रभुले भन्नु। तर यति हो, हामीले चाहिँ मन चाहिँ दिनुपर्दछ। आज प्रभुको लागि आज हामीले दिनुको लागि हामी चाहिँ तयारी हुनुपर्छ। किनभने परमेश्वरको वचन चाहिँ होशे 4:6, अघि तपाईँले ट्याक्कै भन्नु हुँदाखेरिको त्यो पनि प्रभुले नै दिनुभएको रहेछ। यहाँ आज सबै जुरिरहेछ, यहाँ प्रभुले नै जुटाइदिइराख्नु भएको छ यहाँनिर सबै। होशे 4:6 के भन्नुभयो नि तपाईँले, के छ अरे होशे 4:6?
नष्ट भएको छ।
त्यो वचन त्यति नै मात्रै छ,
छ।
के छ अलिक नि खाना खाँदाखेरिको आधी मात्रै खान्छौँ दिदी हामी, यत्रो चिकनको लेग दिन्छ, आधी मात्रै टोकेर हामी छोडिदिन्छौँ। तर वचन चाहिँ हामी आधी मात्रै टोकेर छोड्छौँ नि फेरि। हो, पहिलो पत्रुस 2:9 के छ? सबैले भनिदिन्छ, पहिलो पत्रुस 2:9 सबैले भन्छ, तर माथिको मात्रै भनिदिन्छ, तलको चाहिँ भन्दैन फेरि। तिमीहरू चाहिँ के अरे? चुनेको वंश, राजकीय पुजारी गिरी हो, पवित्र जाति, आफ्नै नाम दिएको प्रजा हो, त्यति मात्रै भन्छु। तर तल चाहिँ के छ? हामी चाहिँ किन चुनेको वंश, हामी चाहिँ किन पवित्र जाति, किन हामी चाहिँ राजकीय पुजारी गिरी भन्दाखेरि चाहिँ तिमीहरू एक समय अँध्यारोमा थियौ, तर अब तिमीहरू उज्यालोमा छौ र उहाँको उदयको शक्तिको घोषणा गर्नको निम्ति उहाँले हामीलाई त्यो बनाउनु भएको छ भनेर। अनि उदयको शक्ति घोषणा गरेको छौँ त हामीले। तिमीले एक समय उहाँको कृपा पाएको थिएनौ, तर अब तिमीहरूले उहाँको कृपा पाएको छौ। त्यो छ तल अझै, त्यो छ अझै तल। अब होशे 4:6 के भन्दछ? 4:6 मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छ। ठिकै छ, ल हामी पढ्दैनौँ अरे, ज्ञानको कमी भयो त्यसले गर्दा हामी नष्ट भयो अरे। तर त्यसको नतिजा यहाँ हेर्नुहोस् है, के भनेको छ? तिमीहरूले ज्ञानलाई इन्कार गरेका हुनाले म पनि तिमीहरूलाई मेरा पुजारी हुनदेखि इन्कार गर्नेछु। के भनेको यो? मेरो ज्ञानको तिमीहरूले इन्कार गरेकोले गर्दाखेरि तिमीहरूलाई पुजारी हुनुबाट म पनि इन्कार गर्नेछु। तिमीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई व्यवस्था गरेका हुनाले म पनि तिमीहरूको छोराछोरीहरूको व्यवस्था गर्नेछु। डर लाग्दो छ। हामीहरू चाहिँ हाम्रो आउँदो पुस्ताको लागि चाहिँ हामी चाहिँ पुजारी सरह हो। हामीले हाम्रो आउँदो पुस्तालाई हामीले सिकाउनु पर्छ, हामीले बताउनु पर्छ। आज हामीले ठिक मार्गमा परमेश्वरको व्यवस्थामा हामीले हिँडाउनु पर्दछ। र ज्ञानै छैन भने के गर्नु? वचनै हामीमा छैन भने कसरी बताउने हाम्रो नानीहरूलाई? त्यहाँदेखि हामीलाई पनि एउटा पुजारीको एउटा दर्जा हामीलाई दिनुभएको छ, ताकि आउँदो पुस्तालाई आज हामीले डराउनु पर्यो, सिकाउनु पर्यो, विधिहरू पालन गर्नुको लागि हामीले चाहिँ उनीहरूलाई बुझाउनु पर्यो, किन गर्दैछ विधिहरू, किन हामी सिक्दैछौँ, किन यो गर्नुपर्छ, किन परमेश्वरको वचन चाहिँ हामीले ग्रहण गर्नुपर्दछ, किन परमेश्वरको वचन चाहिँ हामीले चाहिँ सिक्नु पर्दछ भन्ने कुरोहरू चाहिँ हामीले एउटा पुजारीको पद हामीले ग्रहण गर्नुपर्दछ। मेरो पुजारीहरूलाई म नष्ट गर्नेछु भने चाहिँ हेर्नुहोस् है, साँच्ची नै परमेश्वरको ज्ञानको, वचनको ज्ञानले हामी चाहिँ नष्ट भइरहेको छौँ। त्यही भन्नु खोजेको। अब हेर्नुहोस् है, इनामहरू तपाईँ हामीलाई धेरै उहाँले दिनुभएको छ। अब यो परमेश्वरको साथमा आज हामी रहेर हामी काम गर्छौँ भने इनामहरू उहाँले हामीलाई धेरै दिनुभएको छ हो। त्यसै कारणले गर्दाखेरिको जसले परमेश्वरको वचनलाई आज हामी पालन गर्छौँ नि, त्यसमा चाहिँ परमेश्वरले हामीलाई चाहिँ आशिष दिनुहुँदैछ। आज तपाईँहरू तयारी हुनुहुन्छ, कतिजना तपाईँहरू भ्याउनु सक्नुहुन्छ भने हेर्नुहोस्, म त के भनेर प्रचार गर्छु भने नि, हामी बरु क्रिस्चियन नहुँदाखेरि बरु आनन्द थियो हामीलाई। म त सिधै भन्छु, किन भन्नुहोस् त? किन अहिले कतिजना नि क्रिस्चियनहरू जुन जीवन जिरहेको छ नि, अन्यकाकारिताको जीवन जिरहेको छ, आज दिनभरि अन्यकाकारिताको जीवन जिउँछ, त्यहाँबाट बेलुका आएर ऊ फर्किन्छ, उसले दिनभरि गरेको अन्यकाकारिताको कुराले उसलाई पोल्छ, उसलाई दोस्याउँछ। किन दोस्याएको? किनभने पवित्र आत्माभित्र हुनुहुन्छ हामीमा, पवित्र आत्मा दुखी हुनुहुन्छ, पवित्र आत्माले आज हामीलाई चाहिँ दुखी बनाउनु हुँदैछ, त्यसरी उसले दोस्याउँछ। बरु पहिला विश्वास नगरे भए दोस्याउँदैन थियो नि त, रातभरि नाचेर आउँ, रातभरि यो छर्रा तानेर आउँ, ढुक्कै सुत्नु दोस्याउँथ्यो त, हो दोस्याउँदैन थियो नि। त्यसकारण नि बरु अपवित्र जीवन जिउनु भन्दा त क्रिस्चियन चाहिँ नाम दियो, तर अपवित्र जीवन जिउनु भन्दा त बरु क्रिस्चियन नहुँदाखेरिको दामी थियो। यो शरीरले किन पाप गर्नु मजा लागेको थाहा छ तपाईँहरूलाई? यो शरीरले किन पाप गर्नु मजा लागेको? किनभने यो शरीर स्वर्ग जाँदैन क्या। अनन्तता भनेको कुरो शरीरलाई थाहा छैन। त्यसै यो शरीरले जति हुन्छ संसारमा पाप गर पाप गर, आह क्या मजा आयो, किन यो शरीर जाँदै जाँदैन नि त माथि, आत्मा मात्रै त हो नि त जाने माथि हो। यो भौतिक शरीर जान्छ त, महिमित शरीर चाहिँ जाँदैछ। महिमित शरीरले चाहिँ नि परमेश्वरको महिमा मात्रै देख्दछ।
Amen.
सुनको सडक छ अरे, स्वर्गमा सुनको सडक छ हो र, एउटाले अर्कोलाई कस्तो हुन्छ होला है, एउटा सानो औँठी पाउनु त यहाँ साह्रो पर्छ, सडकै सुनको होला, म भए त गएर कोट्याउने थियो होला भन्ने क्या। अब त्यो हामीलाई अपत्यार लाग्छ। किन अपत्यार लागेको भन्नुहोस् त? किन यो शरीरले सोचेको नि त, शरीरले त भोग्ने होइन नि त त्यो सुनको सडक, शरीरले त देख्ने होइन नि त त्यो सुनको सडक, त्यो यो शरीरलाई पत्याउँदैन, पत्यार लाग्दैन। तर सुनको सडक चाहिँ नि जब फिलिपी 3:21 ले भन्दैछ नि, महिमित शरीरमा हामी चाहिँ परिवर्तन हुन्छ। यीशु जो आउनुहुन्छ, जुन कुरो चाहिँ उहाँले सबैलाई शक्तिमा, उहाँको शक्तिमा परिवर्तन गर्नुहुन्छ, हाम्रो हीनताको शरीरलाई पनि उहाँकै जस्तो महिमित शरीरमा परिवर्तन गर्न सक्नुहुन्छ भन्छ। यो शरीर चाहिँ नि, शरीरको शरीर चाहिँ महिमित शरीर हुन्छ, त्यसपछि चाहिँ हामी परमेश्वरलाई हामी देख्नेछौँ।
Amen.
तब चाहिँ सुनको सडक चाहिँ हामी देख्छौँ। त्यसपछि चाहिँ हामीलाई चाहिँ पत्यार लाग्दैछ, ए तल एकपल्ट है चाहिँ जिजस प्रेयर टावरमा त प्रचार गरेको थियो त, महिमित शरीर हुने रहेछ हाम्रो। फिलिपी 3:21बाट पनि भनेको थियो त, किन 3:20मा चाहिँ के भनेको थियो भने तिमीहरूको नागरिकता चाहिँ स्वर्गमा छ भनेको थियो नि त। हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ है। फेरि तपाईँलाई थाहा छ कि छैन? आज यहाँ कतिजना इन्डियाबाट आउनुभएछ तपाईँहरू, हामी नेपालकोहरू छौँ। हामी नेपालको र इन्डियाको भन्दा पनि पहिला चाहिँ हामी चाहिँ स्वर्गको राज्यको नागरिक हो है हामी चाहिँ, त्यो चाहिँ बिर्सिनु हुँदैन। हामी कतिजना छौँ है क्रिस्चियनहरू पनि डक्टर, इन्जिनियर, ठुल्ठुलो पदहरू छ। त्योभन्दा अगाडि चाहिँ हामी के बुझ्नुपर्छ नि, पहिला चाहिँ हामी चाहिँ परमेश्वरको छोरा हो। क्रिस्चियन डक्टरले पनि इन्जिनियरले बुझ्नुपर्छ, पहिला चाहिँ ऊ चाहिँ परमेश्वरको छोरा हो, छोरी हो, त्यसपछि ऊ चाहिँ परमेश्वरको सेवक हो, सेविका हो, त्यसपछि मात्रै ऊ चाहिँ असल डक्टर हो, असल विद्यार्थी हो, असल इन्जिनियर हो, त्यसपछि मात्रै हो त, थर्डमा मात्रै हो उसको परिचय। त्यसो त्यो परिचयलाई कायम राख्नुलाई, बुझ्नुको लागि चाहिँ आज हामी चाहिँ परमेश्वरको वचनको गहिराइभित्र हामी जान्छौँ। परमेश्वरको वचन आज हामीमा छैन भने हाम्रो नानीहरूलाई आज हामीले कसरी हुर्काउने? संसार क्या चलाक भइसकेको छ अहिले, कस्तो चलाक भइसक्यो थाहा छ तपाईँहरूलाई? प्रकाशको पुस्तकमा तपाईँले एक ठाउँ पाउनुहुन्छ, अघि मैले भनिनँ मैले है, त्यहाँ एक पाउनुहुन्छ, मानिस नि ज्ञान खोज्नुको लागि चाहिँ यता र उता भौतारिने छ भनेको छ, तर ज्ञान पाउने छैन भनेको छ। उसले नलेज खोज्नुको लागि नि उसले चारैतिर भौतारिने, पूर्वदेखि पश्चिम भौतारिने छ, तर उसले प्राप्त पाउने छैन त्यो समयमा भनेको छ। यो चाहिँ अन्तको दिनहरूमा हो। यो चाहिँ अहिले हाम्रो जमाना कस्तो जमाना आएको छ थाहा छ तपाईँहरूलाई? अहिले नि फेमस मान्छे या त न्युज, त्यस्तै फेक न्युजहरू हाल्नु छ भने नि न्युज मजाले पढ्नुहुन्छ तपाईँ, चाहे बीबीसीको न्युज होस्, चाहे इन्डियाको न्युज होस्, आज तक होस्, चाहे नेपालको न्युज होस्, चाहे एनटिभी होस् इन्डियाको, मजाले प्रचार न्युज भनेको तपाईँ पाउनुहुन्छ। तर थाहा छ तपाईँहरूलाई कतिवटा चाहिँ नि यो सबै एआई आर्टिफिसियल इन्टेलिजेन्सले बनाएर, कम्प्युटरमा बनाएर चाहिँ त्यस्तै न्युज एङ्करहरू बनाएर, एमसीहरू बनाएर, न्युज बोल्नेहरू बनाएर तपाईँले न्युज दिइरहेको छ। कुन कुरोलाई पत्याउने, कुन कुरो मानिलिने? डरलाग्दो बाढीहरू गएको देखाइरहेको छ, ध्वस्त भइरहेको छ। ठिक हो कि होइन? कसरी हामीले पत्यार गर्ने? अब त्यस्तो जमाना आएको छ। अब हेर्नुहोस्, त्यस्तो जमाना आएको छ। यहाँसम्म पनि कि तपाईँले नि वचन पनि, वचन म धेरै अङ्ग्रेजीमा के अरे बाहिरको प्रचारकहरूको म प्रचार सुन्छु र अहिले पनि उनीहरूको पनि त्यसरी कम्प्युटर जेनेरेटेड गरेर चाहिँ वचनहरू हालिदिइरहेको छ। डेरेक प्रिन्सको अस्ति मैले सुन्दै थिएँ है, भरे त उसले बोल्दै गयो बोल्दै गयो, भरे त उसकै आवाज छ, फेरि राम्रै उसकै आवाज छ, उही नै छ, वचन प्रचार गरिरहेको छ। भरे त बोल्दा बोल्दा उसले त डेरेक प्रिन्सले भनेको पो अरे नि, उही बोलिरहेछ हो, डेरेक प्रिन्सले भनेको अरे आफैले। अन्त यसो विचार गरेँ, यो वचन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भनेर आउँछ लाग्छ तपाईँहरू। अन्त जतिजनाले च्याट जिपिटी जेपिटी भन्ने कसले हेर्नुहुन्छ? च्याट जिपिटी हेर्छ हो? थाहा छ नि त च्याट जिपिटीको बारेमा, थाहा छ नि? 2 मिनटमा एउटा वचन तयार गरिदिन्छ, क्रिस्चियन वचन 2 मिनट पनि लाग्दैन। च्याट जिपिटी सबै कुरा फेरि सबै कम्प्युटरले गर्नु थालेको छ। त्यस्तो जमाना आइसकेको छ, हेर्नुहोस् है। त्यस्तोमा हामी भित्र छिरिसकेको छौँ भनेपछि नि अन्तको समयको चिन्हहरू हो यो चाहिँ। मत्ती 24 अध्यायमा तपाईँले हेर्नुभयो भने 25मा पनि अलिअलि भेट्नुहुन्छ, त्यहाँनिर तपाईँ पाउनुहुन्छ। त्यहाँनिर चाहिँ कस्तो कस्तो हुँदैछ, ख्रिस्ट आइसक्यो भन्नेहरू छ है। त्यसै कारणले तपाईँ हामीलाई चाहिँ नि अब यो कुरोबाट बचाउने चाहिँ त्यही हो, परमेश्वरको वचनमा हामी चाहिँ छिर्नु पर्दछ, हामीलाई सुरक्षा गर्दछ, झुटो शिक्षाहरूबाट हामीलाई बचाउँदछ। र हामीलाई यी कुरोहरूबाट चाहिँ आज हामीलाई चाहिँ ध्यान दिनु। अझै तपाईँहरूलाई एउटा कुरो झन् मुख्य चाहिँ बिर्सिनु नहुने, हामी अन्तको दिनहरूमा जिउँदैछौँ है, अन्तको दिनहरूमा हामी प्रवेश गर्दैछौँ है, हामी अब प्रवेश गरिसकेको छौँ, त्यो कुरा हामी बिर्सिनु हुँदैन। अझै एउटा तपाईँहरूलाई फर्मुला बताइदियो भने त झन् एउटा फर्मुला नै छ बाइबलमा है, मत्ती 24 त्यो बताइदियो भने त तपाईँहरू झन् दङ्ग पर्नुहुन्छ। तर पनि कतिको नजिक आइसकेको छ दिनहरू, प्रभुको दिन कतिको नजिक आइसकेको छ। बाइबलमा जति पनि प्रभुको दिन भनेर लेखेको छ भने नि त्यो चाहिँ अन्तको दिनहरू भनेर उल्लेख गरेको, कतिको नजिक आइसकेको छ भनेर त्यहाँ तपाईँ पाउनुहुन्छ। तपाईँले जोड्दाखेरि पनि हो यति दिन मात्रै पो रहेछ त भन्नुहुन्छ। तर एउटा कुरो चाहिँ के याद गर्नुपर्छ नि, मत्ती 24:36 लेखेको छ, त्यो दिन चाहिँ प्रभु पिता बाहेक कसैलाई थाहा छैन पनि भनेको छ है। फेरि पिता बाहेक कसैलाई थाहा छैन, तपाईँले यो दिन यो साल हो, अन्तको दिन चाहिँ यो साल हो भनेर तपाईँहरूले विश्वास गर्ने होइन, किनभने पिता बाहेक कसैलाई थाहा छैन भनेको छ। तर त्यो चाहिँ किन हामीलाई दिएको भने, त्यो टाइमलाइन चाहिँ किन दिएको भने तपाईँ हामीलाई चाहिँ होसियारी हुनु परेर दिएको। यो चाहिँ प्रभु आउँदा चाहिँ कसरी आउँछ भनेको छ, चोर जस्तै आउनेछ भनेको छ, रातको चोर जस्तै आउनेछ भनेको छ। हेर्नुहोस्, चोर जस्तै आउनेछ, ला चोर जस्तै आउँदो रहेछ भन्छ हेर्नुहोस्। तर तपाईँको टोलमा, गाउँमा, यता चाहिँ गाउँलाई चाहिँ टोल भन्छ है भाइ, फेरि उता चाहिँ त हड्डीको टोल हो नि फेरि है, हड्डीको टोल भने चाहिँ फेरि खेद्छ नि यतातिर। यतातिर चाहिँ नि यदि गाउँमा राति चोरी डिपिकी भयो भने के हुन्छ? चोर बेसी आयो भने के गर्छ? गाउँको मान्छेहरू मिलेर के गर्छ? हजुर, गस्ती खडा गर्छ गर्दैन? जवानहरू त्यस्तो भएर 10-12 जना दिनदिनै पेट्रोलिङ खडा गर्छ गर्दैन?
अस्ति
ल ल घाटा कार्यक्रम पनि हुन्छ। बेसी चोर गाउँमा आयो भने, टोलमा आयो भने पेट्रोलिङ खडा गर्छ गर्दैन भन्नुहोस् त? त्यो चाहिँ के भनेको? सतर्क होस्, हामी चाहिँ अन्यलमा, हामी चाहिँ एकदमै उयसमा चाहिँ अँध्यारोमा चाहिँ नपरोस् भनेर चाहिँ पेट्रोलिङ खडा गरेको नि। त्यसै कारण प्रभुले पनि हामीलाई पेट्रोलिङ गराउनु हुँदैछ, उहाँले पनि हामीलाई वाचम्यान बनाउनु भएको छ, उहाँले पनि हामीलाई उहाँको पाले बनाउनु हुँदैछ। आमेन। अब त्यो पाले बनाउनुको लागि हामीलाई तयार गर्नु, हामीलाई मात्रै गर्दैछ है, तर हामीलाई त तयारी गर्नुभएको छ, हामीलाई त छिन छिनमा यो दिनुभएको छ, छिन छिनमा हामीलाई दिनुभएको छ। कहिले आउनुहुन्छ तपाईँलाई थाहा छ? दानियलको पुस्तकमा आजभन्दा लगभग अन्दाजी 2700-2800 वर्ष अगाडि, आजभन्दा अन्दाजी 2728 वर्ष 800 वर्ष अगाडि संसारको अन्तको यानि कि प्रभुको दोस्रो आगमनको बारेमा दानियललाई अगमबानी दिएको छ। त्यो बेलादेखिको है, जुन बेलादेखिको यो अगमबानी पुस्तक लेख भनेको दिएको हप्ता गन भनेको छ, हप्ता गनेको छ, त्यहाँबाट चाहिँ एक हप्ता दुई हप्ता तिन हप्ता गर्दै हप्ता गनेको छ। र प्रभुको आगमन त्यो लेख्नु थालेकोदेखिको प्रभुको दोस्रो आगमन चाहिँ अन्तको दिन चाहिँ 70 हप्ता हुनेछ भनेको छ। त्यो चाहिँ एउटा अन्दाजको लागि हप्ता मात्रै भनेको है, 70 हप्ता बिचमा हुनेछ प्रभुको दोस्रो आगमन आउनु भएको। त्यति बेला लेखेकोदेखिको लेख भनेर लेख्नु लगाएको है, बेबिलोनको कैदमा हुँदाखेरिको लेख्नु लगाएको अगमबानी। र त्यो अन्तिम चाहिँ प्रभु चाहिँ कहिले हुन्छ? 70 हप्ताभित्रमा चाहिँ आउँछ भनेर। कति हप्ता सकिसक्यो थाहा छ इतिहासमा अहिलेसम्म? 69 हप्ता बितिसकेको छ, एक हप्ता मात्रै बाँकी छ, एक हप्ता मात्रै बाँकी छ। त्यो एक हप्ता चाहिँ किन रोकेको? प्रभुले अनुग्रहको लागि उहाँले रोक्नु भएको छ। दोस्रो पत्रुस 3:9 के लेखेको छ? आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि, कसैले भन्छ नि प्रभु ढिलो ए कहिले आउँछ आउँछ भन्छ नि, भने तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ। आमेन। भन्छ किन चाहिँ उहाँ पर्खिनु भएको? हामी भन्छ नि यो त अनुग्रहको समय हो, अनुग्रहको समय हो। एक हप्ता उहाँले बाँकी राखिदिनु भएको छ ताकि यो वचन पुरा हुनुको लागि। धैर्यवान हुनुहुन्छ उहाँ, ताकि सबैले पश्चाताप गरोस् र स्वर्गको राज्यमा प्रवेश गरोस् भनेर। हामी यहाँ कतिजना होला एक वर्ष मात्रै भयो प्रभुलाई पाएको, कतिजना होला 6 वर्ष मात्रै भयो होला प्रभुलाई पाएको, कतिजना होला 2 वर्ष मात्रै भयो होला प्रभुलाई पाएको। 6 वर्ष अगाडि प्रभु आइदिनु भएको भए है, 2 वर्ष अगाडि प्रभु आइदिनु भएको भए है। त्यस कारण प्रभु चाहिँ धैर्यवान हुनुहुन्छ, तर प्रभु ढिलो गर्नुहुन्न भनेर लेखेको छ नि त हो। तर यो चाहिँ सतर्क चाहिँ तपाईँ हामीलाई बनाउनु भएको छ भने हामी किन सतर्क नहुने त? त्यो चाहिँ म अचम्म लाग्छ। नुहाको जलप्रलय जस्तो भइरहेको छ। बाहिरकोहरू त ठिकै छ, बाहिरकोहरू त नुहाको जलप्रलयसम्म कस्तो थियो भन्नु त, हो पापी थियो नि। तर जब नुहालाई जहाज बनाउनु लाउनु भयो, 100 वर्ष जहाज बनाइसकेपछि नुहा 600 वर्ष पुगेपछि पानी पर्यो। पानी परेपछि नि त्यहाँबाट जहाजको ढोका थुनियो कि थुनिएन भन्नुहोस् त? हो, जहाजको ढोका नि कसले थुन्नु भएको भन्नुहोस् त? उहाँलाई हुकुम गर्नु भयो बमोजिम जहाजभित्र पसेको प्राणी भाले र पोथी गरी आए, स्त्री र पुरुष गरी आए, मानिस पनि छिरे, सबै जीवित प्राणीहरू भित्र पसे। त्यसपछि चाहिँ परमप्रभुले जहाजको ढोका थुनिदिनु भयो। उहाँले थुन्नु भएन, परमप्रभुले जहाजको ढोका थुनिदिनु भयो। किन? किनभने बाहिर चाहिँ पाप छिरिरहेको थियो, बाहिर चाहिँ पाप आइरहेको थियो। त्यो पाप तपाईँ हाम्रो जीवनमा, हाम्रो परिवारमा नआओस् भनेर तपाईँ हाम्रो जीवनको ढोका उहाँले थुनिदिनु भएको छ। आमेन। सुरक्षित राख्नुभएको छ हामीलाई। हाम्रो घरको ढोका, आज हाम्रो घरको परिवारको ढोका चाहिँ उहाँले चाहिँ थुनिदिनु भएको छ। बाहिरबाट कुनै अशुद्ध कुरोहरू छिर्नु पाएको छैन, त्यहाँनिर अशुद्ध थोकहरू आउनु पाएको छैन। देख्नु हुँदैछ? आज परमेश्वरले हामीलाई साइनहरू दिइरहेको छ। आज म कहाँ पनि हेर्छु, मण्डलीहरूमा हेर्छु, जहाँ पनि हेर्छु है। हुनु त अब कति भनेको होला भन्छ, अब भन्ने खालकै भइरहेको छ त मण्डली। अब भन्नु त मन लाग्दैन नि, तर त्यस्तै पाराले जिरहेको छ त मण्डली। अब कतिजनाले भन्छ नि, आज वचनले मलाई हिर्कायो, मलाई नै भनेको, वचनले मलाई घोच्यो। परमेश्वर वचन हुनुहुन्छ, वचन परमेश्वरले कहिले घोच्नु हुँदैन। परमेश्वरले चाहिँ अँगाल्नुहुन्छ। हेर्नुहोस्, उहाँको प्रेमले अँगाल्नुहुन्छ। परमेश्वरले कहिले वचनले हिर्काउनु हुँदैन। प्रेमिलो प्रभु हुनुहुन्छ। तर कति बेला चाहिँ घोच्छ, कति बेला चाहिँ हिर्काउँछ, जब उसले त्यो वचन पालन गर्नेको हुँदैन नि, त्यो व्यक्तिलाई चाहिँ घोच्छ। नभए परमेश्वरले कहिले घोच्नु हुँदैन, वचनले कहिले घोच्दैन। हेर्नुहोस् है, परमेश्वरले यत्रो वचन देहधारी हुन आउनुभयो, अनुग्रह र सत्यताले भरिपूर्ण भइकन मानिसहरू बिचमा बस्नुभयो भने घोच्नुको लागि आउनुभएकोमा, दोषाउनुको लागि आउनुभएको? पवित्र आत्माले चाहिँ दोषाउनुहुन्छ। त्यो पनि हामीले पाप गरेको छ भने पाप, धार्मिकता र न्यायको चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ दोषाउनुहुन्छ। जब तिमीहरू पवित्र आत्मा आउनेछ तब तिमीहरूलाई चाहिँ पाप, धार्मिकता र न्यायको दोषी ठहराउनेछ भनेछ पवित्र आत्मा आएपछि। त्यसपछि मात्रै पापको निम्ति हो भने तिनीहरूले मलाई विश्वास गरेको छैन, धार्मिकताको निम्ति हो भने म पिताका म जाँदैछु, र न्यायको निम्ति हो भने यस संसारका शासकको दण्डको आज्ञा भइसकेको छ भनेछ प्रभुले। दण्डको आज्ञा भइसकेको छ, त्यसले हामीलाई दोष ल्याउनलाई प्रभुले दण्डको आज्ञा दिइसक्नु भएको छ। यसकारण आज हामी, म भाइहरूलाई देख्छु, जवानहरूलाई देख्छु र मलाई लोभ लाग्छ, आरिस पनि लाग्छ भाइलाई। किन भन्नु न, भाइहरूलाई उसलाई गिटार बजाएको देख्दा यो उमेरमा मैले प्रभुको लागि गर्नु पाएको भए अहिलेसम्म कति गर्थेँ होला। तर प्रभुले मलाई फेरि ड्याम्मै दिनुहुन्छ क्या, के भन्छ, मेरो समय फर्किनुपर्छ नि त, फेरि हो प्रभुको समय फर्किनुपर्छ नि त। बा त्यति बेला मैले आतुरहरू गरेको भए बाबा बिग्रिन्थ्यो कि बिगार्थेँ कि बा, हो सबै कुरा परमेश्वर समय छ। तर भए पनि मनमा क्या, अब यो समयमा है मैले अब मेरो त छैन बेसी छैन अब। त्यसै कारण प्रभुलाई म भन्छु, हे प्रभु मलाई बुद्धिमानी साथ मेरो आयु गर्नु सिकाउनुहोस् भनेर दाउदले चाहिँ म भजन गाउँछु क्या कहिलेकाहीँ, सायद लेख्छु होला कुन दिन एक दिन भन्छु, तर 90 र 90को 12 हो भनेर चाहिँ मलाई थाहा छ है। बुद्धिमानी साथ मेरो आयुलाई गर्नु सिकाउनुहोस् भन्छु क्या। त्यसले गर्दाखेरिको प्रभुको समय हो, सबै कुरो समय हो। अन्त मजाको कुरो चाहिँ के छ भने नि, प्रभुले नि तपाईँ हामीलाई कसरी बनाउनु भयो भन्ने कुरो नै उहाँको इच्छा अनुसार उहाँले बनाउनु भएको छैन नि। आज अयुबको जीवनमा हेर्छु, कहिलेकाहीँ मेरो जीवनमा अयुब आउँछ, मेरो जीवनमा के भन्छु, प्रभु तपाईँको निम्ति त मैले कति गरेको छु त है। अयुबले पनि भनेको छ, म त पूर्वको त सबैभन्दा धर्मी र ज्ञानी, म त राम्रो हो त, तपाईँको भय मान्ने हो त, म त तपाईँसँग त डराउने हो त म त, तर किन मलाई टुप्पीदेखि पाइलासम्म यो घाउ आएको त, किन मलाई मेरो परिवारहरू नाश भएको त, किन मेरो गाई बस्तु मेरो के अरे नोकरहरू सम्पूर्ण नाश भयो त, र मलाई किन एक्लै यसो छाडिदिनु भएको छ त, यहाँसम्म कि मेरो त श्रीमतीले नि मलाई त कोस्दैछ त भनेर अयुबले त्यहाँनिर चाहिँ गनगन गरेको छ, परमेश्वरसँग गनगन गरेको छ। कहिलेकाहीँ म पनि गनगन गर्छु, प्रभु किन, वाइ यस्तो उस्तो यस्तो उस्तो उस्तो यस्तो है। अन्त अयुबको पुस्तकबाट प्रभुले मलाई एक दिन बोल्नुभयो क्या, के भन्नुभयो भने नि, ए बोलेको छ बोलेको छ बोलेको छ, जम्मा 42वटा अध्याय छ है अयुबको पुस्तकमा। अन्त ब्रेक गर्दै जाँदाखेरि चाहिँ नि 36, 37, 38 जति चाहिँ अरू बोलेको छ, त्यहाँबाट चाहिँ 37 कि 38 दिएको चाहिँ प्रभु बोल्नु भएको छ। के भन्नुहुन्छ, ए तँ जान्ने, मलाई प्रश्न गर्ने, धमिलो पार्ने तँ हो, हो ल तँ त्यस्तै जान्दैछस् भने तँ जान्ने, मलाई प्रश्न गर्ने होस् भने आज तपाईँ हामी कतिजना यहाँ प्रश्न गर्ने छौँ होला प्रभुलाई, प्रभु किन मैले यस्तो भोग्नुपर्ने, किन छ होला। तर यो विषय म तपाईँहरूलाई म भन्छु, अयुबले यसरी प्रश्न गरेको थियो, प्रभुले सुन्नुभयो सुन्नुभयो सुन्नुभयो, यहाँसम्म कि तिनजना साथीहरू पनि सान्त्वनालाई पठाउनु भयो, तर तिनीहरूले सान्त्वना दिँदाखेरिको प्रभुको सोचाइबाट सान्त्वना दिएको छैन, संसारको दृष्टिकोणबाट उनीहरूले प्रभु के अरे अयुबलाई सल्लाह दिने कोसिस गरेको छ, त्यो पनि भएको छैन है। अन्तिममा परमेश्वर बोल्नुभएको छ, के भनेको छ अयुबलाई, ए मेरो सल्लाहलाई धमिलो पार्ने त हो, ल तँ त्यस्तै जान्ने होस् भने नि त्यसो त भन मलाई लु, यो संसार बनाउँदाखेरि तँ कहाँ थिइस्, यो संसारलाई मैले चाहिँ शून्यतामा अडाउँदाखेरि तँ थिइस्, जग बसाल्दाखेरि तँ थिइस्, सबै त्यहाँनिर जीव जन्तुहरूको घाँस परालहरूको सबै बयान गरेको छ प्रभुले। के भनेको छ, सिंहनीलाई आहार दिन तँ जान्दैछस्, तैँले दिस्, सिंहनीलाई शिकार तैँले दिन्छस् भनेको मतलब संसार मात्रै बनाउनु भएन प्रभुले, तर संसारमा भएको सबै थोकलाई उहाँले चाहिँ सम्हाल्नुभयो, सस्टेन गर्नुभयो भनेको छ अङ्ग्रेजीमा।
पाल्नुभयो, कसलाई कसरी हुर्काउनु पर्ने, कसलाई के घाँस किन दिएको, कसले खाने त्यो। ए शुतुरमुर्ग अस्ट्रिच, त्यसको पखेटा सानो हुन्छ तर सारसको त ठुलो हुन्छ, तर त्यो पनि त्यो दौडिँदाखेरिको त्यो चाहिँ एकदमै पशुहरूलाई भन्दा पनि त्यसले जित्छ, त्यो सानो पखेटाले पनि जित्छ। ए त्यो कहाँबाट आयो त्यो बुझ्छस् त्यो कुरोहरू? र त्यो त्यस्तै बाटो मलाई प्रश्न गर्ने होस् भने तैँले भन्नु मलाई आज बता, लिव्यातनलाई तैँले त्यत्रो के अरे शक्ति भएको एउटा पशुलाई है तैँले नाकमा त्यो नाथ्री हाल्नु सक्छस्, त्यसलाई डोराउनु सक्छस् तैँले? लु त्यो त्यस्तै जान्ने हो भने भन्, तैँले मलाई प्रश्न गर्ने हो भने लु भन्। लास्टमा 42 अध्यायमा आएर के भनेको छ? 42 अध्यायमा आएर के भनेको छ अयुबले? म भनिदिन्छु तपाईँहरूलाई। 42 अध्यायमा आएर के भनेको छ? ए प्रभु, मैले तपाईँको अहिलेसम्म नि आवाज मात्रै सुन्दै थिएँ, तर आजदेखि त म तपाईँलाई त देख्दछु भनेको छ। हेर्नु, अहिलेसम्म के भनेको छ अयुबले? तब अयुबले यसो भनेर प्रभुलाई जवाब दिनुभयो, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु, तपाईँको कुनै योजना पनि विफल गर्न सकिँदैन। तँ जीवनभरि तँ चाहिँ गरिब बस भने पनि हामी यसलाई बदलिनु सक्दैनौँ, तर मेरो अनुग्रह तँमाथि पर्याप्त छ। आमेन। बुझ्नुहुँदैछ यो के भनेको यो पदले? मलाई किन पैसा रुपियाँहरू छैन, किन मेरो यो रोग निको हुँदैन? वचन पढ्नुपर्छ पहिला। के भनेको छ? तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु, तपाईँको कुनै योजना पनि विफल गर्न सकिँदैन। प्रभुको इच्छा छ भने, प्रभुको इच्छा छ भने। प्रभु अहिलेसम्म त मैले तपाईँको आवाज मात्रै सुनेको थिएँ, तर अब त म त तपाईँको नजिक भएकोले गर्दा चाहिँ नि प्रभु तपाईँलाई मैले देख्नु पो थालेको छु त। देखेपछि चाहिँ उसले यो ज्ञान पाएछ। त्यसपछि के भन्छ, तपाईँले सोध्नुभयो ज्ञानी बिना मेरो सल्लाहलाई कसले धमिलो बनाउँछ? निश्चय मैले त आफैले नजानेका महान कुराहरूको विषयमा कुरा गरेको छु, मैले जान्न नसक्ने साह्रै अचम्म कुराहरू। अब के भयो त हेर्नुहोस् है, तपाईँले भन्नुभयो अब ध्यानसित सुन र म तँसँग बोल्नेछु, म तँलाई प्रश्न गर्छु र तैँले मलाई उत्तर दिनेछस्। मेरा कानहरूले तपाईँको बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। आमेन। जब तपाईँ वचनको गहिराइभित्र जानुहुन्छ नि, जब तपाईँ चाहिँ परमेश्वरसँग नजिक जानुहुन्छ नि, प्रार्थनाको जीवन तपाईँको बढ्दै जान्छ, उपवासको जीवनहरू तपाईँ बढ्दै जान्छ, तपाईँको बिचमा परिवर्तन हुँदै जाँदछ, तब तपाईँ चाहिँ आफूभित्र चाहिँ परिवर्तन हुनुहुन्छ। परिवर्तन चाहिँ कसरी हुनुहुन्छ? अयुब जस्तो परिवर्तन हुनुहुन्छ। कसरी भयो त अयुब परिवर्तन है? यसै कारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्दछु। अयुब के भनेको? त्यसै कारण मैले तपाईँको देखेको छु, आज मलाई चाहिँ यो प्रकाश भएको छ प्रभु, यसै कारण अबदेखि म आफूलाई तुच्छ ठान्छु भनेको चाहिँ नि म आफूलाई चाहिँ नम्र बनाउँछु भनेको। मेरो सबै घमण्डहरू, मेरो सम्पूर्ण प्रश्नहरू, मेरो सम्पूर्ण रिसको कुरोहरू, मेरो सम्पूर्ण नराम्रो कुरोहरूबाट म चाहिँ स्वतन्त्र हुन्छु र म चाहिँ आफूलाई हम्बल गर्छु, नम्र बनाउँछु अनि धुलो र खरानी बसेर म पश्चाताप गर्दछु भनेको छु। के भनेको? पश्चाताप गर्छु भनेको चाहिँ म आफू चाहिँ परिवर्तन हुन्छु भनेको। परिवर्तन, तपाईँ हाम्रोमा परिवर्तनको जीवन नभएकोले गर्दाखेरि धेरै हामी ठोक्कर खानु परेको छ। परमप्रभुको नजिक हामी छौँ, प्रभुलाई आज हामी उहाँको आज्ञाकारी भएर हामी त पवित्र आत्माको फलले भरेको हो कि होइन भन्नुहोस् त? गलाती 2:22 छ कि छैन? के हो पवित्र आत्माको फल भन्नुहोस् त? प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ। एलिसिवा भनिदियो त।
नम्रता, संयम, विश्वास नम्रता, संयम।
आत्मासँग हो। यहाँनिर पवित्र आत्माको फलहरू भनेको छ? भनेको छैन। याद गर्नुहोस्, पवित्र आत्माको फल भनेको छ। तर नौवटा फल बताइरहेको छ त फेरि फलहरू त फेरि पवित्र आत्माको फल चाहिँ यो नौवटा कुरो भनेको छ, प्रेम, आनन्द, शान्ति भनेको छ। किनभने नि मान्छेमा हुनुपर्ने तपाईँ हामीमा पवित्र आत्मा बास गर्नुहुन्छ भने नि हामीमा चाहिँ यो फलहरूले भरेको हुन्छ। भन्नुको मतलब यो फल चाहिँ नौवटै फल चाहिँ तपाईँ हामीमा हुनुपर्छ भनेको हो। यो चाहिँ एउटै फलमा हामीलाई चाहिँ प्रभुले राख्नुभएको छ। हामीमा प्रेम पनि छ, आनन्द पनि छ, शान्ति पनि छ, धैर्य पनि छ, भलाइ पनि छ, विश्वस्तता पनि छ, नम्रता पनि छ, आत्मसंयमी पनि छ, भलाइ पनि छ।
एउटा व्यक्तिमा एउटै फल छ, त्यसमा चाहिँ 9वटै गुणहरू छ। बुझ्नुहुँदैछ? बुझ्नुहुँदैछ? तपाईँ हामीमा यो फल छ कि छैन भन्नुहोस् त? हजुर छ नि। किनभने पवित्र आत्मा तपाईँ हामीले येशू ख्रीष्टलाई प्रभु अनि मुक्तिदाता भनेर एकपल्ट ग्रहण गरेपछि, हाम्रो हृदयले विश्वास गरेपछि हामी निर्दोष ठहरिन्छौँ र हाम्रो चाहिँ उद्धार भएछ भनेको छ है। तब चाहिँ पवित्र आत्मा तपाईँ हामीमा बास गर्नुहुन्छ। अन्त पवित्र आत्मा हामीमा भएकोले गर्दाखेरि हामी चाहिँ संसारमा हिँड्नको लागि हामीलाई मद्दत पुग्दछ। हेर्नुहोस्, अब हेर्नुहोस् पवित्र आत्माको फल। तपाईँ हामीमा पवित्र आत्माको फल छ? छ भनौँ न है। पवित्र आत्माको फल छ हामीमा। फल भन्नाले बाहिरको कुरा हामी देख्दाखेरि अहिले के को सिजन छ? लिचीको सिजन छ हो, लिचीको आँपको सिजन छ नि। आँप चाहिँ नखाने, फेरि योपालि आँप राम्रो फलेको छैन। लिचीको सिजन छ है। फल लिचीले लिची खान्छ, आँपले आँप खान्छ, फलले फल खान्छ। लिचीले बगैँचाको फलिरहेको लिचीलाई चाहिँ नि, लिचीले चाहिँ कसलाई दिन्छ त्यो फल? हजुर, बाटो हिँड्ने मान्छेले खान्छ नि त, होइन त? मान्छेले खान्छ नि त्यो फल हो। तर लिचीले चाहिँ के चाहिँ खान्छ? त्यो रुखले चाहिँ के चाहिन्छ उसलाई चाहिँ? मलभन्दा पनि मुख्य के चाहिन्छ? पानी चाहिन्छ। के चाहिन्छ अरे? पानी चाहिन्छ। आज तपाईँ हामी चाहिँ नि पवित्र आत्माको फल हेर्नुहोस्, हामीले आफैमा फल त छँदैछ, त्यो फल चाहिँ मेरो लागि होइन, तपाईँ हाम्रो लागि होइन, त्यो फल चाहिँ अरूको लागि। हामी अरूको लागि। तपाईँमा प्रेम अरूलाई बाँड्नुको लागि हो, आनन्द तपाईँको आनन्द त्यो अरूले अनुभव गर्नुपर्ने हो। तपाईँ गएर बोलिदिँदा, तपाईँले गएर प्रार्थना गरिदिँदा शान्ति, प्रभुको शान्ति उनीहरूले महसुस गर्ने हो। प्रभु सालोम, यहोवा सालोम हुनुहुन्छ। त्यो 9वटा फल चाहिँ नि हामीले अरूलाई दिने, बुझ्नुहुँदैछ? तर हामी चाहिँ के पिउने हो? जीवनको पानी पिउने। आमेन। हामी चाहिँ जीवनको पानीले हामी चाहिँ जीवन नदी छेउ रोपिएकै छु, होइन? रोहित थापाले यस्तो दामी गाएको छ। हामी चाहिँ फल चाहिँ हामीमा भएको वरदानहरू फलहरू चाहिँ हाम्रो लागि होइन प्रियहरू हो। यो वरदान र फल चाहिँ नि प्रभुले अरूको लागि हामीद्वारा प्रयोग गर्नुको लागि हो, अरूको लागि हामीद्वारा प्रयोग गर्नुको लागि हो। हामीमा त छँदैछ, हामीलाई त्यो वरदान हामीमा त छँदैछ है। त्यसले गर्दाखेरिको यो कुरो चाहिँ आज हामीले एकदमै ध्यान दिनुपर्दछ। परमेश्वरको वचनको हामी गहिराइमा हामी जानुपर्दछ। अन्त मात्रै विश्वास बढाउनु हो भने रिभाइभल भन्छौँ हामी। हाम्रो जीवनमा रिभाइभल ल्याउनुको लागि चाहिँ परमेश्वरको वचन मात्रै हो। जब परमेश्वरको वचन हामीमा आउनुहुन्छ तब हामीमा चाहिँ शक्ति आउँदछ, पवित्र आत्मा हामीमा आउँदछ। 1:8 है। र हाम्रो परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? अन्तिममा हामी चाहिँ कस्तो परमेश्वरलाई बोकेर हामी हिँडेको छौँ है। मुढा ताप्दै थियो अरे राति, उर्लाबारी मुढा ताप्छ नि है जाडोमा है, जेल खोलाबाट ल्याउँछ होइन मुढाहरू। दाउरा भन्दा पनि मुढा चाहिँ मजाले जल्छ नि। कुरो सुन्नु बुढोको, आगो ताप्नु मुढाको भन्छ नि होइन, किनभने त्यो चाहिँ मजाले जल्छ। अन्त एउटा थियो अरे है, उसले चाहिँ त्यो काठको काम गर्ने क्या, उसले चाहिँ त्यो मूर्तिहरू काठबाट मूर्तिहरू बनाउने, के भन्छ त्यसलाई, शिल्पकार थियो अरे क्या। अनि उसले यसो हेरे, एउटाले चाहिँ भाइले चाहिँ आगोमा यत्रो मुढा हाल्नु आँटेको थियो अरे। अनि उसले यसो हेरेर त्यो मुढालाई विचार गरेर होइन नहाल नहाल, मलाई काम लाग्छ यो मुढा भनेर क्या। अनि टक्कै राख्यो अरे यता। अन्त पछि घरमा लिएर गएछ त्यो मुढा। त्यो मुढा लगेर चाहिँ उसले मजाले त्यो मुढालाई चाहिँ खोपेछ क्या। ऊ अब शिल्पकार हो है, मूर्तिहरू बनाउने, मजाले हतौडा र त्यो उयोले छिनोले मजाले खोपेर दामी चिल बनाएछ क्या। यसो हेर्दा यति साह्रो दामी बनाए चिल है, रङसङ लाएर टक्कै राखिदिएपछि त एक दिन त्यो जुन चाहिँ मुढा आगोमा हाल्नु आँटेको त्यो जवान भाइ आएर उसको घरमा आएर त्यो, अरे यो कहाँबाट बनाउनु भयो तपाईँले यो चिलको उयो भन्दा चाहिँ, हामी क्या त भाइ एक दिन यस्तो पासो सोनाम गर्न हामी आगो ताप्दै गर्दाखेरि क्या त त्यो मुढा तिमीले हाल्नु आँटेको थियो मैले होइन म लान्छु यो मुढा भनेको थिएँ। ए आमो यस्तो दामी बनाउनु भएको तपाईँले, यो त अहिले उड्ला जस्तो छ त भनेर क्या। होइन यसलाई त हामी त एक्जिबिसनमा लानुपर्छ, यतिकै हुँदैन, मेलामा एउटा देखाउनुलाई प्रदर्शनीमा लानुपर्छ भनेछ क्या। अन्त एक दिन बजारमा प्रदर्शनी आएछ, मानाबाडीमा प्रदर्शनी आएछ, टक्कै त्यहाँनिर राख्दाखेरि त मेलामा प्रदर्शनी सबैले हेर्दै सबैले हेर्छ क्या, आमा यो चिल त कस्तो अहिले उड्ला जस्तो छ त भनेर क्या। अन्त चिलको बडीबाट त गऱ्यो, तर त्योभन्दा बढीबाट चाहिँ कसको गऱ्यो त त्यहाँ बनाउने को हो भनेर खोजेँ अरे क्या, बनाउने को हो भनेर खोजेँ अरे क्या हो। त्यसै गरिकन तपाईँ हाम्रो जीवनबाट पनि नि तपाईँ हामीलाई बनाउनेलाई चाहिँ अरूले खोज्नुपर्छ भनेर क्या। तपाईँ हामीलाई त्यो फलहरू दिनेलाई चाहिँ हामी अरूले खोजेको हुनुपर्छ। तपाईँ हाम्रो व्यवहारहरूबाट, तपाईँ हाम्रो आचरणहरूबाट, तपाईँ हाम्रो बोली व्यवहारहरूबाट चाहिँ आज उनीहरूले के अरे कुमालेलाई खोज्नु पर्दछ। आमेन। 1904तिर है, आजभन्दा अब लगभग अब कति 100 वर्ष जस्तो अगाडि भनौँ न अन्दाजी, वेल्स भन्ने ठाउँबाट एउटा मिसनरी आएछ। कहाँ आएछ? मेघालयमा आएछ। त्यति बेला चाहिँ मेघालय र नागाहरू थियो त्यति बेला। अन्त उनीहरू चाहिँ के भने टाउको काट्ने हेड हन्टर भनेर चाहिँ वर्ल्डमा चिनिन्थ्यो, फेमस थियो। टाउको काटेर चाहिँ उनीहरूलाई त माला पो चाहिने र बुट्टीहरू त्यो सिँगारको लागि त मान्छेको टाउको पो अरे हो। यस्तो क्रूर ठाउँमा चाहिँ प्रभुको वचन प्रचार गर्नुको लागि एउटा मिसनरी आउँछ वेल्सबाट। अन्त आएर र प्रचार गर्छ उसले। प्रचार गर्दै होइन नजा, यो ठाउँ त यस्तो डरलाग्दो ठाउँ हो भन्दा होइन, प्रभुले मलाई यहाँ पठाउनु भएको छ र भनेर प्रचार गर्दा चाहिँ एउटा नागा चाहिँ गारो के अरे जातिको ट्राइबको चाहिँ ले चाहिँ विश्वास गरेछ। नोक्सेङ भन्ने मान्छेले चाहिँ विश्वास गरेछ। अन्त विश्वास गरेपछि पछि त्यो उयसको चाहिँ त्यो जातिहरूको चाहिँ मानिसहरूले चाहिँ उसलाई चाहिँ किन विश्वास गरिस् भनेर चाहिँ प्रभुमा किन आइस् भनेर चाहिँ उनीहरूले चाहिँ सतावट गर्दाखेरिको चाहिँ फर्की अब तँ चाहिँ के अरे यही धर्ममा फर्की, आज होइन तँ चाहिँ अब क्रिस्चियनिटी नहोस् भन्दाखेरि चाहिँ उसले मानेन रहेछ। मैले चाहिँ नमान्दाखेरिको उसको छोराछोरी मार्दैछ है, त्यो मुखियाले भनौँ न त्यहाँको उसले मार्दैछ। अब पनि पछ्याउँदैनस् भन्दा चाहिँ मैले प्रभुलाई पछ्याउने निर्णय गरिसकेको छु, म फर्किँदिनँ भनेर क्या। मैले क्रुस मेरो अगाडि छ, मैले मेरो पुरानो कुरोहरू बिर्सिसकेको छु, क्रुस बोकेर म हिँड्न सिकेको छु, प्रभुलाई म पछ्याउन सिकेको छु भने ए हो भनेर बुढी पनि मार्दैछ है। त्यहाँबाट अझ पनि तँ पछ्याउँछस्, तेरो यीशुलाई पछ्याउँछ, हो म यीशुलाई पछ्याउँछु, फर्किँदिनँ म भन्दाखेरिको त्यसलाई पनि मार्दैछ। अनि त्यो हेर्दाखेरि चाहिँ उसको त्यो समर्पणता देखेर चाहिँ त्यो गाउँको सबै मानिसहरू चाहिँ प्रभुमा आएको छ। आमेन। अन्तिममा त्यो मुखिया पनि प्रभुमा आएको छ। अन्त तपाईँहरूले आज यो गीत हामी एकछिन गाउनेछौँ। तपाईँहरूले आज यो गीत चाहिँ मरेको मान्छेको गीत तपाईँहरूले गाउनुहुँदैछ। फर्किँदिनँ फर्किँदिनँ प्रभुलाई मैले के भन्छ पुऱ्याइदिने काम गर्छु।
तपाईँको निम्ति प्रभु आफ्नो सम्पूर्ण त्यागेर तपाईँलाई पछ्याए। र आज उहाँको सम्झनामा आज यो भजन गाउनुको निम्ति प्रभु तपाईँको पवित्र आत्माले आज प्रेरणा दिनुभयो र हामी सबैलाई प्रभु यो भजनद्वारा प्रभु आज तपाईँले बोल्नुभएछ हामीसित भनेर म विश्वास गर्दछु। धन्यवाद परमेश्वर बा, आज तपाईँको वचनको शक्तिमा आज हामी एक एक भएर प्रभु आज हामीलाई राख्नुहोस्। तपाईँको वचन आज पालन गर्नमा तपाईँ पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहोस् भन्दै फेरि पनि समय तपाईँलाई म धन्यवाद दिन्छु। म आफूलाई तपाईँले पूर्ण रूपमा सहायता गर्नुभएकोलाई तपाईँलाई धन्यवाद दिँदै बिन्ती प्रार्थना चढाउँदछु यीशु ख्रीष्टको पवित्र नाममा। हुन्छ, यहाँहरूबाट म फेरि पनि धन्यवाद दिन्छु ध्यानसित सुनिदिनु भएको लागि। जय मसीह।